आजको चाहिँ फेरि अब टाइम पास कसरी गर्ने भन्दा स्पेसल रोज मोमो है त। मैले बिटरुट लिएको छु यहाँ, यसलाई मजाले घिसाउँ होइन। इन्ट्रेस्टिङ हुन्छ हेर्दा पनि, अनि खाँदा त अब मोमो हो होइन, टेस्ट त्यस्तै नै आइहाल्छ। यसको जुस निकालौँ, जे होस् अब हेर्दा चाहिँ राम्रो हुन्छ। अब यही जुसमा चाहिँ पिठो मुछ्थ्यौँ हामीले होइन। मैले मैदा र आँटा मिक्स गरेर राखेको छु, साथीहरूलाई चाहिँ मनपर्छ त्यही राखिदिनु ल। कतिले बनाउनु भएको छ होला होइन, म मात्रै छुटेँ कि यो बनाउन बाँकी मै हो कि लास्टमा है। तर योभन्दा पहिला मैले बनाएँ, राम्रो लाग्यो, अनि फेरि पनि बनाएको। आज चाहिँ बनाउनु त एउटा भिडियो पनि बनाइहालौँ काम नभए बेला भनेर है। धेरैले खाइसक्नु भयो होला, म मात्रै होला कि लास्टमा परेको त होइन। त्यही भएर मैले खासै केही राखेको छैन, मैले मैदा र अलिकति आँटा मिक्स गरेर राखेको छु होइन। अब यही बिटरुटको जुसमा अब तेल त्यही त हो, नुन तेल हामी त्यही त राखेर मुछ्छौँ पिठोमा होइन, रेगुलर त्यही नै। यसलाई मजाले डो बनाइदिने मुछेर, तर मैदाको मात्रै अझ राम्रो हुन्छ। मैले चाहिँ अहिले आँटा राखेँ, खासै मैदा मात्रै खाइँदैन त्यति है। अलिअलि भयो भने मिक्स गरौँ भनेर कम गरिदिएँ कि फेरि बाठो भन्यो नि त, त्यहाँ बाठो बनाउँदा फेरि ए आमा कसले जाने र बन्द काटौँ थोरै। मैले यहाँ मसिनो बनाएर पखालेर राखेको थिएँ। अब चाहियो नि फेरि सामान त होइन, त्यही त हो फेरि बनाउने त सबै त्यही नै हो, फेरि कहाँ नयाँ त के हो र होइन। एउटा रोज मोमो त्यो डिजाइन मात्रै नयाँ हो क्या, त्यति नै हो होइन। त्यही भएर साथीहरूले कस्तो कस्तो बनाउनु भयो मैले देखिनँ खोइ युट्युबतिर पनि राखेको होइन, त्यही भएर म चाहिँ राख्नु पऱ्यो अब भनेर मैले चाहिँ यो सबै थोक मिक्स गर्ने, आफूले जे चाहिने राख्ने हो त हामी राखिहाल्छौँ। मैले थोरै त्यो कोरेको पनि राखिदिएँ अलिकति है, धेरै त फेरि मोमोमा त कहाँ मिठो हुन्छ र, अलिकति सल्ट पेपर राख्नु परिहाल्यो, अलिकति यो सिजनिङ मसला राखिदिने होइन। मोमो मसला छैन नि त मसँग, अलिकति राख्नै पऱ्यो सल्ट पेपर, त्यही त हो राख्ने भनेको, धेरै चिज नराख्ने, ठिक्क राख्ने। म चाहिँ त्यस्तो हेभी खालको बनाउनु होइन। यो धनियाँको अलिकति पाउडर चाहिँ घरमै बनाएर राख्छु नि त म, त्यो चाहिँ काँचो चाहिँ मन पर्दैन। अनि ओलिभ ओइल अलिकति चाहिँ चाहिन्छ, घिउ राखिदिए मिठो हुन्थ्यो किन, आज मैले घिउ राखिनँ, ल ओलिभ ओइल राखिदिएँ थोरै। अब यसलाई मिक्स गरिदिएँ सबै थोकलाई। मैले सिजनिङ मसला राखेको छु, त्यसले टेस्ट ल्याइहाल्छ। अब तेल घिउ अझ टेस्ट आउँथ्यो, आज मैले उ राखिदिएँ। धनियाँ नभए त फेरि हाम्रो मोमो बन्दै बन्दैन होइन, यो पनि राखिदिउँ होइन। त्यसपछि यसलाई मजाले मिक्स गरिदिउँ। सोया सस आज रहन्छ, सोया सस नभए त यो बन्नेवाला होइन, मन पर्दैन त्यति। अब रहन्छ कहाँ खोज्न जाने होइन, भन्दा भन्दा यति चाहिँ मलमल बनाएर बनाइहालौँ क्या फेरि, बाँकी त के राख्ने हुन्न नि, यसलाई ड्यामडुम पारेर बनाइहाल्नुपर्छ। म भुइँमा पुछपाछ बनाऊँ अलिकति होइन, भुइँमा खस्यो नि टिपेर खाइन्छ, यताउता त केही हुन भएन, सफा हुन पऱ्यो होइन। ल अब यसलाई चाहिँ मैले यही चपिङ बोर्डमा आज बेल्ने विचार गरेको छु होइन। सजिलो छ भाइ बनाउन, खासै गाह्रो छैन, हेर्दाखेरि इन्ट्रेस्टिङ हो। मोमोको टेस्ट मोमो नै आउने हो होइन, केही नयाँ आउने होइन। अझ यो तेल लाएर बेल्यो भने एकदम राम्रो कलर आउँछ। मैले पिठो लाएर बेलेँ है, पिठो नलाइकन तेल लाएर बेलिदिउँ भने चाहिँ दामी रातो बन्छ कि होइन। यसलाई चाहिँ जोड्ने, हल्का पानी लगाए नि हुन्छ, यत्तिकै थिच्यो भने खासै जोडिन्छ, सफ्ट सफ्ट हुन्छ होइन। पानी लगायो भने अझ बलियो पक्का हुन्छ नि त। यो पिठो नलाइ बेल्यो भने एकदम रातो कलर आउँछ होइन, पिठो लगायो भने अलिकति सेतो सेतो आयो तर ठिकै छ। मैले यसो बनाउन मात्रै खोजेको के होइन, कतिजना साथीहरूले बनाएर खानुभयो, म मात्रै छुट्यो होला कि ढिला खाने मै होला लास्टमा जस्तो लाग्यो नि त, त्यही भएर बनाइहाल्छु है त भनेर मैले पनि कसिहालेँ। यसलाई चाहिँ यसरी राखिदिने होइन। त्यसपछि यसलाई चाहिँ ब्लक गर्नुपर्छ फर्काएर, अरू त खासै केही ठुलो कुरा होइन। सुरु सुरुमा एक दुई दिन अप्ठ्यारो लाग्यो, फेरि बनाउनु थालेपछि त मतलबै लाग्दो रहेछ त्यस्तो। सुरुमा चाहिँ गाह्रै लाग्छ, अनि कहिलेकाहीँ हल्का रमाइलो त हो नि फेरि होइन। अब सधैँ यसरी अब रोजै त बनाइँदैन, कहिलेकाहीँ चाहिँ ल बनाऊ है साथीभाइ आउँदा रमाइलो भन्ने चाहिँ बनाउन सकिन्छ क्या, त्यो चाहिँ रमाइलो हो क्या, साँच्चीकै रमाइलो लाग्छ यस्तो कुराहरू यसो गर्नलाई चाहिँ कहिलेकाहीँ होइन। अनि त्यही भएर म चाहिँ यसो बनाइहाल्छु कि यसलाई राम्रोसँग रोल गर्दा ल्याउने कि होइन, नफुटाइकन, फुटाउनु चाहिँ पाइएन, नफुटाइकन रोल गर्दा ल्याएपछि अनि हाम्रो हुन्छ यहाँ रेडी। बन्दै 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 आइयो। ल यो पिठो हेर्नु कति सेतै भएको, फेरि यो पिठो त नहुनु पऱ्यो नि त होइन। ल अब यहाँ टालिदिने मजाले, फुट्न चाहिँ पाइएन, त्यहाँबाट छुट्टिन पाइएन। अब यो बन्यो, ल रेडी भयो हाम्रो रोज मोमोज होइन। अब अलि धेरै बनाऊ, त्यसपछि चाहिँ स्टिम गरौँला है त। पानी लगाइदियो भने चाहिँ मजाले च्यापिन्छ, खासै नलाउँदा नि च्यापिन्छ च्यापिन्छ त, किनकि सफ्ट हुन्छ नि त यो आँटा। तर पानी लगाइदियो भने सजिलो च्याप्नलाई, त्यस्तो गाह्रो हुँदैन। त्यसपछि चाहिँ यो त्यहाँबाट किचकिच थिचिदियो भने चाहिँ एकदम सजिलो हुन्छ क्या, हुँदैन, फुस्किँदैन जहाँसम्म लाग्छ क्या, त्यो सजिलो हुन्छ भन्नु खोजेँ। त्यस्तो गाह्रो छैन भाइ, एकचोटि बनाउँदा अलि उ लाग्छ, दुईचोटिमा धेरै हुन्छ, तिनचोटिमा त फटाफट बन्छ फेरि एकछिनमा, केही गाह्रो लाग्दैन। अनि रोल गऱ्यो भने ठ्याप्पै बस्छ क्या फेरि, अझ माथिबाट पानी दलिदिनु भयो भने झन् च्याप्पै हुन्छ होइन, तर दल्नु जरुरी पनि पर्दैन, सजिलोसँग बन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ यस्तो कुराहरू, यो पिठो फेरि कति पिठोको छेउमा राखेर कति दलियो त्यसका बाजे, पिठो त सेतै भयो मेरो। हो ल यसरी पानी लगाएर टाँसिदिनु भएन भने झन् राम्रो भयो होइन। हो ल दुइटै मुख बन्यो, ल रोज कस्तो मजाले बनिहाल्यो।
यो पिठो चाहिँ कसरी झार्ने, अब छोडिदिनु त्यहीँ। पिठो अलिक उता राखेर गरे नि हुन्थ्यो कि, एकै ठाउँमा भयो नि त। अब यसलाई स्टिम गरिदिउँ होइन, मजाले राखेर राम्रो हुन्छ जोस्। अब अर्को पनि बनाइदिउँ, कता रोज मात्रै बनाउने होइन। ल हेल्दी मोमो, बिटरुटको मोमो, हेल्दी मोमो, कलर आयो रातो, हेल्दी पनि भयो होइन। मलाई त मोमो बनाउने खासै आउने मान्छे चाहिँ म होइन। हेर्दाखेरि चाहिँ कस्तो राम्रो हुन्छ कि होइन, अनि खाँदा पनि मोमोको टेस्ट आइहाल्छ, राम्रो हुन्छ। हेर्दा मात्रै होइन, मेरो मोमो पाक्दै ल हेर्नुहोस् कति राम्रो भयो नि है, कस्तो राम्रो रोज बन्यो कि। अझ यो रातो भएन किनकि मैले पिठोमा बेलेँ नि त, अझ यो तेलमा बेल्ने हो भने रातो नै हुन्छ। ल खाउँ है त, ल जय होस्, को कोजनाले खानु भएको छ। अब यसमा सस राखेर चट्ट खानुपर्छ, मोमोको टेस्ट त आइहाल्छ नि, त्यही नै हो टेस्ट। हेर्दाखेरि चाहिँ रोज चाहिँ बन्यो नि त, राम्रो रोज बन्यो होइन। व्हाइट रोज पनि बनाएको छु मैले, रेड रोज पनि बनाएँ, सबै बनाएँ। त्यही भएर ल सबैले यसरी बनाएर खानुपर्छ है मोमो भनेर भन्नु खोजेको हो। ल साथीहरू पनि बनाएर ट्राई गर्नु ल। ल मेरो चाहिँ बन्यो, तपाईँहरूको पनि बन्छ, बनाइ हेर्नुहोस्, सजिलो छ, गाह्रो छैन। ल बनाउनुहोस्, राम्रो बन्छ एकदमै।